प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आजको संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपतिलाई सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिने निर्णय गरेको छ। आज बसेको संसदीय दलको बैठकले राष्ट्रपतिले संयुक्त सदनमा सरकारको नीति तथा कार्यक्रम पेश गर्दा अवरोध नगर्ने निर्णय गरेको बैठकपछि कांग्रेस प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। राष्ट्रपतिको गरिमा, मर्यादा र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था हेरेर राष्ट्रपतिले सम्बोधन गर्ने बैठकमा कांग्रेसले भाग लिने र अवरोध नगर्ने निर्णय गर्दै त्यसपछि बस्ने कुनै पनि बैठक सहज ढंगले सञ्चालन गर्न नदिने निर्णय गरेको उहाँको भनाइ छ। सहकारीको रकम अपचलनबारे गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन नगरेसम्म सदनको कुनै कार्यसूची अगाडि बढ्न नदिने भन्दै उहाँले यसबाट उत्पन्न हुने परिणामको जवाबदेहिता सरकारले लिनुपर्ने बताउनुभयो। प्रमुख सचेतक लेखकले सहकारीको अरबौं रकम हिनामिना हुँदा पनि सरकार चुप लागेर बसेको आरोप लगाउनुभयो। यस्तै बैठकमा गिरिबन्धु टी स्टेटबारे सर्वोच्च अदालतले गरेको फैसलाबारे छलफल भएको र यो विषयले बैठकमा प्रवेश पाए पनि यसबारे व्यवस्थित धारणा ल्याउने प्रमुख सचेतक लेखकले बताउनुभयो।
अरबौं रुपियाँ हिनामिना, अपचलन, दुरुपयोग र ठगी हुँदाखेरि पनि सरकार चुप्प लागेर बसेको अवस्थामा हामीले यो विषयको घोर भर्त्सना र निन्दा गरेका छौँ सरकारको व्यवहारको, र सरकारलाई तत्काल छानबिन समिति, संसदीय छानबिन समिति गठन गर्नका लागि हामीले संसदमा गठन गर्न माग गरेका छौँ। सरकारले यदि हाम्रो कुरा सुनेन भने सङ्घीय संसदका बैठकहरूमा यसले पर्ने प्रभाव, बैठकहरू प्रभावित हुने, कुनै पनि संसदका काम कारवाहीहरू अगाडि बढ्न नसक्ने जुन स्थिति बन्नेछ, यसका लागि सरकार स्वयं जवाबदेही हुनुपर्नेछ।
राष्ट्रपति पौडेलले आज संघीय संसदमा सरकारको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची छ।